कैलालीमा अहिले दुईवटा पालिकाबीच सीमा विवाद उत्पन्न भएको छ, लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिका बीच। हिजो भर्खरै लम्कीचुहा नगरपालिकाकी प्रमुख सुशीला शाही सहितको टोली लम्कीचुहा नगरपालिका वडा नम्बर 1 र जानकी गाउँपालिका वडा नम्बर 5 को जुन सीमा छ त्यो सीमामा एउटा स्वागत गेट बनाउने भन्ने विषयमा चाहिँ सीमा विवादको कुरा उत्पन्न भयो। यो विवाद कहाँसम्म पुग्यो भन्दा जानकी गाउँपालिकाले यस विवादको विषयमा एउटा प्रेस विज्ञप्ति नै निकाल्यो। विज्ञप्तिमा जानकी गाउँपालिकाले आफ्ना स्थानीय बासिन्दा र जनप्रतिनिधिहरू त्यो कामको विरोध गर्न जाँदा, यानि कि त्यो गेट बनाउने कार्यको विरोध गर्न जाँदा लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाही लगायतका अन्य प्रतिनिधिहरूले त्यहाँ दमन गरेको कुरा विज्ञप्तिमा लेखियो। तर उता यही प्रश्न हामीले लम्कीचुहा नगरपालिकाकी प्रमुख सुशीला शाहीसँग सोद्धाखेरि उहाँले लम्कीचुहा नगरपालिकाले जानकी गाउँपालिकाको हितमा हुने गरेर लम्कीचुहा नगरपालिकाको सिमानाभित्र रहेर नै यो गेट बनाउन लागेको कुरा प्रश्न पार्नुभयो। लम्कीचुहा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले समेत यही विषयलाई दोहोऱ्याउनु भयो। यस्तै जुन स्थानमा यो गेट बनाइने हो अथवा लम्कीचुहा नगरपालिका वडा नम्बर 1 मा त्यहाँका वडा अध्यक्षले समेत यो काम कुनै पनि तरिकाले लम्कीचुहा नगरपालिकाभन्दा बाहिर नभएको कुरा प्रश्न पार्नुभयो। यो काम पूर्णतया लम्कीचुहा नगरपालिकाभन्दा भित्र भएको छ। जानकी गाउँपालिकाले यस कामको निन्दा प्रेस विज्ञप्ति निकालेरै गर्यो। उता लम्कीचुहा नगरपालिकाका सम्पूर्ण प्रतिनिधिहरू, वडा अध्यक्षहरू एक ठाउँमा पुगेका छन्। आज लम्कीचुहा नगरपालिकाका प्रतिनिधिहरू समेत त्यो ठाउँमा गएका थिए निरीक्षण गर्नको लागि। यो सीमा विवाद अहिले लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिका दुई स्थानीय तहको सीमा विवादले गर्दा एउटा नयाँ समस्या उत्पन्न भएको छ। जानकी गाउँपालिकाले निकालेको प्रेस विज्ञप्तिमा लम्कीचुहा नगरपालिकाले उक्त ठाउँमा सीमा बल प्रयोग गरेर मिचेको कुरा बताइएको छ। तर त्यहाँका स्थानीय बासिन्दाहरूलाई सोद्धा पनि लम्कीचुहा नगरपालिकाले सीमा नमिचेको कुरा स्थानीय बासिन्दाले समेत बताउने गरेका छन्। जे होस्, यस्ता सीमा विवाद समयमै समाधान हुनुपर्छ, किनकि यस्ता सीमा विवादले गर्दा त्यहाँका स्थानीय नागरिकले दुःख त पाउँछन् नै, स्थानीय स्तरमा स्थानीय तहहरूबीच समन्वय समेत हुन सक्दैन। दुवै पालिकाले एक आपसमा समन्वय गरेर विवाद समाधान गर्न जरुरी छ। त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।
भनेसम्मको भन्नुहुन्छ उहाँहरूले, भनेर हुँदैन। प्राविधिक टिम ल्याएपछि हामी सारौँला त, के ठुलो कुरो छ, फलामको गेट हो होइन, स्वागत गेट हो, सारिदिन्छौँ त, ठुलो कुरै छैन। अनि प्राविधिक टिम पनि नल्याउने, बाहिर बाहिर भाग्ने, अनि भ्रम सिर्जना गरिकन अनि नराम्रा शब्दहरू प्रयोग गरेर अनि प्रेस विज्ञप्ति निकाल्न मिल्छ भने हाम्रो एकदमै आपत्ति छ यसमा। यो कुरामा हामी सहमति छैनौँ। अब यो स्वागत गेटका लागि यो कोहीले रोक्न सक्ने परिस्थिति चाहिँ छैन। हामी जसरी पनि अगाडि बढ्छौँ यसमा। जुन प्रेस विज्ञप्ति छ त्यसलाई चाहिँ हामी लम्कीचुहा नगरपालिकाले ध्यान आकर्षणमा राखेका छौँ, हामीले होइन गराएको छ। तर उहाँहरूले जुन यो भ्रम सिर्जना गरेर जुन खेती गर्दै हुनुहुन्छ यो राम्रो चाहिँ होइन। यो सीमा छुटाउने कुरै होइन, यो स्वागत गेट बनाउन थालेको होइन। यो स्वागत गेट बनाउन पाउँछ, नपाउने भन्ने हुँदैन। सीमाकै कुरा गर्ने हो भने त अझ योभन्दा तल हाम्रो एरिया पर्छ। अनि प्राविधिक टिमलाई पठाउनुहोस् भन्दा पनि नपठाउने। एक हप्ता भइसक्यो यहाँ ठेकेदार आएर यो स्वागत गेट बनाउन बसेको, अनि उहाँहरू प्राविधिक टिम नै पठाउनुहुन्न, अनि उहाँहरू चाहिँ आफूहरू बोल्नुहुन्छ। प्राविधिकको कुरा त मेयरहरूले त नथाहा पाउला नि त, प्राविधिकको कुरा त गाउँपालिका अध्यक्षले थाहा पाउनुहुन्न होला नि त, वडा अध्यक्षले थाहा पाउनुहुन्न होला नि। प्राविधिक भने त त्यो सम्बन्धी नलेज भएको मान्छेलाई प्राविधिक भनिन्छ। अनि हाम्रो चाहिँ प्राविधिक टिम 5 जनाको टिम आज एक हप्ताबाट यहाँ लम्कीचुहा यहीँ बसिरहेछ, कता पर्छ भनेर फेरि ठ्याक्कै सीमा छुटाउनको लागि पनि होइन। यो के हो भने स्वागत गेट बनाऊ, अलि सोझो पारेर बनाऊँ भन्ने मात्रै हो। यहाँ लाइटिङ हुँदैछ अनि स्वागत गेट हुँदैछ, अनि त्यसरी हामीले यो बोर्ड पनि लगाउँदैछौँ यहाँसम्म। त्यो गरे हो। अब उहाँहरूले कुन तरिकाले त्यसरी त्यति मैले त धेरैचोटि फोन पनि गरेँ, अध्यक्षज्यूले फोन पनि उठाउनु भएन, हिजो बेलुका मात्रै उठाउनु भयो। अनि मैले यसरी यो के लेखेको तपाईँहरूले हो, प्रेस विज्ञप्ति निकाल्ने सीमामा विवाद छ भनेर लेख्न पर्थ्यो, अभद्र व्यवहार असभ्य भने शब्द के हो त्यो शब्द? त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ हामी एकदमै आपत्तिजनक छ। हामीहरूलाई चाहिँ यसको घोर विरोध पनि गर्छौँ हामीहरू। जे पनि लेख्न पाउँछ भन्ने हुँदैन पालिकाहरूले, नगरपालिकाले कम्तीमा आफ्नो स्ट्यान्डमा बसेर आफ्नो हैसियत के हो, क्षमता के हो भन्ने कुरा चाहिँ उहाँहरूले पनि थाहा पाउनुपर्छ, हामीले पनि थाहा पाउनुपर्छ।
तपाईँहरूले केही गर्नुभयो भने त्यस्तो?
हामीले केही पनि गरेका छैन, किनभने यहाँ त सीमाको कुरा गर्ने हो भने अझ तल पर्छ। वडा अध्यक्षज्यूहरूले पनि भन्नुभयो, यहाँको स्थानीयवासीहरूले पनि भन्नुभएको छ, कर लम्कीचुहामा तिर्नुहुन्छ, यहाँ कोही जानकीमा तिर्नुहुन्छ दुई चारवटा, नत्र भने प्रायः यहाँ गएर पसल पसलमा सोध्नुहोस् न तपाईँहरू, लम्कीचुहामा कर तिरिराख्नु भएको छ। तर पनि हामीले त अहिले सीमा छुटाउन लागेको होइन नि त, स्वागत गेट बनाउन थाले हो नि।
जो स्वागत गेटले जानकी गाउँपालिकालाई पनि राम्रो गर्छ, लम्कीचुवा नगरपालिकालाई पनि राम्रो गर्छ। बाहिरबाट आएका हाम्रा जस्तो भ्रमण गर्न आएका व्यक्तिहरूलाई ए यो त लम्कीचुवा नगरपालिका, यो जानकी गाउँपालिका भनेर थाहा होस् भनेर यो राम्रो सन्देश दिनका लागि पो हामीले यो गेट बनाउन थाले हो त। हामी त त्यसरी सीमा नै छुटाउनु पर्छ भनेपछि गेट बनाउनु पर्छ र सीमा छुटाउनको लागि त हामी आधिकारिक व्यक्तिहरू ल्याएर एउटा किला ठोकेर हामीले आफ्नो एरिया लिन सक्छौँ होइन। यो अलिकति उहाँहरूको बुझाइ फरक हो। अनि अहिले कस्तो छ भने धेरै कुराहरू भ्रम सिर्जना गरेर भोलि चुनाव लड्ने तरिका हुन्छ, त्यस्ता त्यस्ता खालका व्यक्तिहरूको यो हाबी भएको हामीले देख्न पायौँ। तर जुन एउटा नगरपालिकाको र गाउँपालिकाको एउटा समझदारीमा काम हुनुपर्थ्यो त्यो उहाँहरूले देखाउनु भएन। बारम्बार हामीले यहाँ आएर भन्यौँ स्वागत गेट हो, यो तपाईँहरूलाई पनि फाइदा हो, हामीलाई पनि फाइदा हो, यसमा अहिले सीमाको कुरा कहाँ आयो भनेर हामीले भन्यौँ। उहाँहरू जम्मै के भन्नुहुन्छ, सीमाको कुरा गर्दै हुनुहुन्छ। यहाँनिर यो बोर्ड पनि छ यो सीमा समाप्त भनेर, यसमा पनि हाम्रो त तल पर्छ त, हामी त खै यो इलाका प्रशासनले लगाएकोमा लड्न आएका छैनौँ, बोर्ड यहाँ छ भनेका छैनौँ होइन। त्यसकारण त्यसरी समग्रमा भन्ने हो भने अझ यो अहिले जुन हामीहरू गेट बनाउँदैछौँ स्वागत गेट, त्यो लम्कीचुवामा नै पर्छ, समग्रमा त्यसरी अझ तल पर्छ। तर हामीलाई त्यो अहिले हामीले यो इन्डिया र नेपाल होइन हामी छुटाउन गएको, हामी स्वागत गेट बनाउँदै गर्दा भोलि जानकी यहाँबाट पर्छ, यताबाट लम्की पर्छ भनेर एउटा सामान्य तरिकाले हामीले एउटा राम्रो लाइटिङहरू गरेर यो यस्तो राम्रो यो फोर लेन बनेकोलाई राम्रो देखाउँ भन्ने, सुन्दर देखाउँ भन्ने मात्रै हो यो सोच। त्यसकारण उहाँहरूले अब के कसरी जानुभयो त्यसको त अब हामी पनि केही जवाब त दिउँला होइन। नगरपालिकाको अहिले कार्यपालिकाको टोटल टिम यहाँ आएको छ अनि हामी केही निर्णय गरेर अगाडि बढाउँला। तर उहाँहरूको जस्तो असभ्य व्यवहार र असभ्य शब्दहरू प्रयोग गरेर हामी चाहिँ गर्दैनौँ। अहिले पनि हामी जानकी गाउँपालिकाको बासिन्दाहरूलाई र जानकी गाउँपालिकालाई अझ पनि हामी मान्छौँ। अहिले पनि हामीले सहयोग गर्ने कुरामा हामी पछाडि हट्दैनौँ, हामी सहयोग गर्न पनि तयार छौँ। तर यो जुन यो भ्रम सिर्जना गरेर जुन गरिराख्नु भएको छ, केही व्यक्तिहरूले नेता हुन खोजिराख्नु भएको छ, यो चाहिँ राम्रो पक्ष होइन। यसको हामी घोर विरोध पनि गर्छौँ। म यति नै भन्न चाहेँ। हस्, धन्यवाद। बन्छ गेट बन्ने कुरामा दुई मतै छैन, गेट बन्छ होइन। कसैले कानुनी उपचार खोज्नुहुन्छ भने हामी पनि कानुनी उपचार खोजौँला। कानुनको विरोध हामी नेपाल सरकारको ऐन कानुनलाई मिचेर जाने हामी चाहिँ होइनौँ, हामी कानुन मान्ने व्यक्ति हो होइन। तर गेट बन्छ अनि प्राविधिक टिम पनि नल्याउने अनि गेट बन्न नदिने भन्ने हुन्छ।
जानकी गाउँपालिकाले
प्राविधिक टिम ल्याएर दुई पक्षका लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकाको दुई पक्ष प्राविधिक टिम बसालिदिएपछि छर्लङ्गै छ त, यहाँ त लड्न पर्ने त देख्दै देख्दैन।
उहाँहरूले
पनि लम्कीचुवा नगरपालिकाले एउटा गेट, स्वागत गेट चाहिँ निर्माण गर्न गइरहेको थियो। त्यो स्वागत गेटले सीमा चाहिँ छुट्याउने विषय होइन। जानकी गाउँपालिकाको सिमाना र लम्कीचुवा नगरपालिकाको सिमाना जुन टिकापुर रोडको सिमाना छ, त्यो सिमाना भनेको हामीले यहाँका पुराना बस्ती भएका महानुभावज्यूहरूसँग बुझ्दै गर्दा पनि भदौवा कुलो जहाँ यहाँभन्दा अलिक तलतिरपट्टि भदौवा कुलोको निकास छ, त्यो निकासभन्दा माथि लम्कीचुवा र त्यो निकासभन्दा तल चाहिँ जानकी तत्कालीन पथरिया गाविस भन्ने हामीले बुझ्न आएको थियो। र अहिलेको राज्य पुनर्संरचनाको नक्सा हेर्दै गर्दा पनि हामी उभिएको ठाउँभन्दा माथि चाहिँ लम्कीचुवा र योभन्दा तल जानकी भन्ने सीमा निर्धारण गरेर देखाउँछ। र हिजो हामीले त्यो गेट निर्माण गर्ने क्रममा यहाँ आएर खाल्डो खनिसकेपछि जानकी गाउँपालिकाले अवरोध गर्नुभयो र जानकी गाउँपालिकाको अध्यक्षज्यूले एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। त्यो प्रेस विज्ञप्तिको म विषयमा के भन्न चाहन्छु भने लम्कीचुवा नगरपालिकाको मेयर साहब लगायत हामी यो ठाउँमा आएका थियौँ र हामीले कसैसँग कुनै खालको अभद्र व्यवहार या कुनै खालको वाद विवाद केही पनि भएको अवस्था थिएन। तर उहाँहरूले अभद्र व्यवहार गर्नुभयो भन्नुभयो, त्यस्तो झुट्टो चाहिँ आरोप उहाँहरूले लगाउनु हुँदैन। एउटा गाउँपालिकाको अध्यक्षज्यू जस्तो मान्छेले त्यो सरासर झुट हो, त्यो कुरा केही पनि भएको छैन। र अहिले खास विषयमा के हो भन्दा यो गेट लम्कीचुवा नगरपालिकाले बजेट हालेर बनाउँदै गर्दा यो गेट लम्कीचुवाको मात्रै होइन, यो गेट जानकी गाउँपालिकाको पनि हो। एकातिरपट्टि लम्कीचुवा नगरपालिकाले हार्दिक स्वागत गर्दछ भन्ने लेख्छ भने जानकी गाउँपालिकातिर फर्किँदै गर्दा जानकी गाउँपालिकाले हार्दिक स्वागत छ भन्ने यो गेटमा लेख्ने खास हाम्रो सोच थियो, लम्कीचुवा नगरपालिकाको सोच थियो। तर उहाँहरूले यो गेटले नै सीमा छुट्याउँछ भन्ने खालको भ्रम जानकी गाउँपालिकाको अध्यक्षज्यूले फैलाउनु भयो, जानकी गाउँपालिका साथीहरूले फैलाउनु भयो। म जानकी गाउँपालिकावासी आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो गेटले जानकी र लम्कीचुवाको सीमा छुट्टिँदैन। यो गेट भनेको जानकीमा आउनेहरूलाई जानकीले स्वागत गर्ने र लम्कीचुवामा प्रवेश गर्नेहरूलाई लम्कीचुवा नगरपालिकाले स्वागत गर्ने गेट हो। तसर्थ यो भ्रमित कुराहरूको पछाडि कोही पनि नलागिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भन्दा पहिलो कुरा त के हो भने जानकी र लम्कीचुवा भनेको एकदम मैत्रीपूर्ण सम्बन्ध कायम भएको एरिया हो। यसमा कुनै विवादको विषय बनाउनु पर्ने कुनै जरुरी पनि छैन। म हिजो जानकीका धेरैभन्दा धेरै उपभोक्ताहरूलाई लम्कीमा जनकल्याण वनमा समावेश गरेर त्यसको नेतृत्व गर्ने मान्छे म हुँ। यो व्यवस्थित नगरबाट आएको जुन कुलो जुन थापापुर जान्छ यो नै हाम्रो सिमाना हो, यसमा कुनै दुविधा छैन। सकेसम्म मलाई लाग्छ व्यवस्थित जाने बाटोभन्दा माथि हो, अनि थोरै तलमाथि गर्दाखेरि हाम्रो एकदम भाइचारा सम्बन्ध छ, एउटा मैत्रीपूर्ण सम्बन्ध छ। यसलाई चाहिँ के हो त भने प्राकृतिक सिमाना चाहिन्छ, बाटो, नदी अनि पुल अनि त जङ्गल। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थित नगरबाट बगेर जुन अमौरी आउने जुन यो नहर छ, यो नहरभन्दा माथि चाहिँ लम्कीचुवा एक हो, योभन्दा तल जानकी हो। यसमा कसैले विवाद नगर्दा हुन्छ, कसैले प्रेसिडेन्ट जारी गर्दैन, कसैले लफडा गर्ने केही हुनेवाला छैन। प्राकृतिक सिमाना भनेको नै यही हो, जहाँ म उभिएर तपाईँसँग बोल्दैछु।
जानकी गाउँपालिकाले त्यो प्रतीक्षालय निर्माण गर्नुभएको छ अहिले।
त्यो गलत कुरा हो, त्यो नजानेको कुरा हो। यही हो, यही हो, सिमाना नै यही हो। म सानोदेखि चिन्दछु, सानोदेखि थाहा पाउँछु। कटासियाबाट आएको कुलो, कर्णालीको पानी आएको कुलो जुन व्यवस्थित नगरबाट थाहापुर जान्छ, यो नै सिमाना हो। प्राकृतिक सिमाना नै यही हो। प्राकृतिक न्यायको सिद्धान्त अनुसार नै यही भन्छ। कसैलाई केही प्रमाण चाहिन्छ भने भन्नु, म दिन्छु त्यसको प्रमाण।
प्रमाण कसरी दिनुहुन्छ?
प्राकृतिक सिमाना हो नि, प्राकृतिक सिमाना भन्दा अरू केही प्रमाण हुन्छ? केही हुँदैन नि। त्यसले यही हो।
आज विगत लामो समय।
चुवाले जुन स्वागत गेट निर्माण गर्न लागेको छ नि, यो चाहिँ एकदम सराहनीय, एकदम राम्रो कुरा हो। किनभने सबै पालिकाहरूले अहिले सबै ठाउँमा स्वागत गेटहरू राखेको छ, तर यो सीमा विवादसँग कुनै सम्बन्धै जोडिएकै छैन। उहाँहरूले कसरी बनाउनु भयो, तर उहाँहरूले यो विवाद कहाँबाट सिर्जना गर्नुभयो भन्ने कुरामा म त्यति मलाई लाग्दैन कि यो सीमा विवादको विषयमा उहाँहरूले त्यो आपत्ति जनाउनुपर्छ भन्ने कुरै लाग्दैन। किन लाग्दैन भने यो जानकीको सामुदायिक वन जो छ, यो सामुदायिक वन जानकीकै छ, तर यतातिर हेर्दाखेरि हामीले अत्तरियामा पनि हेरेको छौँ नि त, धनगढी महानगरपालिका स्वागत गर्छ, अत्तरिया नगरपालिका भनेर छुट्टै छुट्टै राख्नु भएको छ, अरू ठाउँमा पनि राखेको छ। त्यही भएर यहाँ पनि यो लम्कीचुवा नगरपालिकाले एक खालको यहाँ आउने पर्यटकहरूलाई हार्दिक स्वागतका लागि मात्रै यो निर्माण गर्ने यो कोसिस गरेको छ। यसमा उहाँहरूको अब कुन सोचाइ हो, यो जमिन चाहिँ हामीले पुरै हस्तान्तरण गरेर लैजाने अथवा यहाँको बस्ती नै उता सार्ने खालको कुरा चाहिँ होइन। यो म्यापले पनि यहीँ देखाउँछ, पहिला पनि यो सहमतिमै भएको थियो यो गेट पनि। अनि यतातिरको माथितिर उहाँहरूले जानकी भनेर त्यो अलि माथितिरको नर्मदा सामुदायिक वनको अलि यतापट्टि प्रतीक्षालय छ, त्यहाँ एउटा बोर्ड राख्नु भएको थियो पहिला 74कोमा पूर्व मेयर साहबले, त्यहाँबाट हाम्रो सहमति भएर यो गेट यतातिर राख्नुभयो उहाँहरूले। अहिले पनि अब हामीले यहाँसम्म राख्दाखेरि यो लाइटिङको व्यवस्था टेटापुरले गरेको छ, त्यही खालको गर्ने भन्ने मेयर साहबको र कार्यपालिकाको हाम्रो छलफलमा राख्दा यो चाहिँ राखिएको छ यहाँ। यो चाहिँ एकदम आवश्यक कुरा हो, यो राख्नुपर्छ। लम्कीचुवाले गरेको अवधारणा ठिक छ, तर यो जानकीसँग कुनै यो आपत्ति जनाउनु पर्ने अथवा यसलाई विवादमा ल्याएर यो दुईटा सीमाका मान्छेलाई विवाद गराउनु पर्ने कुरा मलाई लाग्दैन। स्वागत गेट निर्माण गर्न अति आवश्यक पनि छ, गर्नु पनि पर्छ। यो राम्रो कुरालाई नराम्रोतिर लिएर विभिन्न खालको राजनीतिक ढङ्गले यसलाई चाहिँ पूर्वाग्रही बनाएर इस्यु बनाउनु हुँदैन भन्ने लाग्छ मलाई।
विवाद हुनुपर्ने कुरा हो, कुन कारणले उहाँहरूले विवाद गर्नुभयो मलाई त्यो कुरा आधिकारिक जानकारी भएन होइन। यो कानुनी कुरा हो, सीमा सम्बन्धी भनेको कुनै व्यक्तिगत कुरा होइन। यो कानुन सम्बद्ध कुरामा कसैले मेरो सीमा त्यहाँ हो, कसैले मेरो सीमा यहाँ हो भन्नु चाहिँ अनावश्यक कुरोको झमेला मात्रै हो। र अहिलेसम्म जानकी गाउँपालिकाले यो यतापट्टिको भाग चाहिँ उपभोग गरे पनि तर लम्कीचुवाकै नै यो विगत लामो समयदेखि म धेरै कुरा त थाहा पाउँदैन, 12 सालदेखि यताको नक्सा अध्ययन गर्दा हामी छलफल गर्दा यतातिर प्रधान पञ्च मेन्द्र सिंह राठौड, यता रघुराज शाही पथरिया गाविसको हुँदा हाम्रो बिचमा यो विवाह सम्बन्धी छलफल गऱ्यौँ र त्यो छलफलबाट यो हामीले सीमाकै निर्धारण गरेर हामीले कुलो थापापुर जाने कुलो निर्माण गरेको हो। अहिले पनि त्यो पोइन्ट यथावतै नै छ, त्यो कसैले मासेका छैनन्। र यो 74को राज्य पुनर्संरचनाले के गर्यो मलाई त्यस सम्बन्धी अध्ययन छैन, तर यो अहिलेसम्म पनि लम्कीको नै पर्छ भन्ने मेरो आफ्नो